नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ, आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो, घरमा जाउँ, श्रीमतीको टेन्सन, टेन्सन, टेन्सन। अफिस आउँ, हाकिमको अब्जेक्सन। बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क। घर होस् या अफिस छैन मन भिडिक्क। ए, ए, लौ न मलाई कस्तो मरिहत्ते हत्ते। सत्य, तितो सत्य, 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 तितो सत्य।
बांला, बांला, बांला मय्जु गन दिके वनेगु, गन दिके वनेगु।
ज्वजलपा साहुजी।
पारिमाम, पारिमाम। के छ सुब्बा साहेब?
ठिक्क छ।
एउटा कुरा भन त मलाई, तिमीलाई सुब्बा साहेब भनेर भनेको 12 वर्ष भइसक्यो, अहिले पनि सुब्बाको सुब्बै।
के गर्नु त जिन्दगीमा?
तिमी र नेपालको प्लेन उस्तै रहेछ। सुरुमा किन्दा पनि बिटा, अहिले पनि बिटाको बिटै। तिमी पनि 12 वर्ष अगाडि पनि सुब्बा, अहिले पनि सुब्बाको सुब्बै।
नेपालमा राम्रो काम गर्नेको प्रमोसन हुन्छ कै? भटुवा हुन्छ, सरुवा हुन्छ, छानबिन हुन्छ।
त्यो त हो। ल भन त, के किन्न आएको?
तरकारी किन्न आएको नि। आज बुढीको व्रत पनि छ, त्यही भएर आफै आएको जिन्दगीमा।
अनि के लाने नि, ल भन।
अब के हेरौँ न, खै के छ। ओ साहुजी, आलु धार्नीको कति छ जिन्दगीमा?
धार्नीको 120।
एकछिन है, फोन आयो। हेलो, ए बुढी, भन, भन। के रे? विष हालेर तरकारी नल्याउनु रे? ए, हो र? ए, ल, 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 हुन्छ, हुन्छ। ए साहुजी, यसमा विष त हालेको छैन?
खै, मैले त हालेको छैन।
सासीले भने विष हालेर तरकारी नल्याउनु रे।
त्यसो भए यसो गर बाउ, नाइट बसको टिकट काट है, अनि सुर्खेत जाऊ। अनि सुर्खेतबाट 2 दिनको बाटो जिपमा जाऊ, जुम्ला भन्ने ठाउँ आउँछ। हो, त्यहाँ पाउँछ विष नहालेको तरकारी।
के बाङ्गो बाङ्गो कुरा गरिरह जिन्दगीमा?
विष नहालेको तरकारी र घुस नखाने कर्मचारी देखाउ त नेपालमा।
साहुजी, नमस्ते।
नमस्ते।
यो आलुको कति हो?
यो आलु नलैजानुस्, विष हालेको छ नि, विष। विष हालेर तरकारी खाने तपाईँ?
ए, हो र?
हो नि।
विष हालेर तरकारी हो?
अनि के त?
मैले खोजेकै विष हालेर तरकारी। ए साहुजी, खाने बित्तिकै मर्ने तरकारी दिनु न।
ओ दाइ, किन त्यस्तो तरकारी चाहियो?
घरमा सासु आएर बसेको 2 महिना भइसक्यो। तरकारीमा झन् विष हालेको छ भनेर दिनको 2-2 किलो चाहिँ तरकारी ल्याएर बुढीलाई खुवाएको हो। बुढी त झन् झन् मोटाएर आइबा।
देख्यो, तरकारी खाएर मर्दैन भयो।
ए साहुजी, मलाई चाहिँ विष नहालेको तरकारी दिनुहोस् न।
विष नहालेको त कहाँ पाउँछ? पाउँदैन भयो।
हजुर, आयो हजुर, ताजा ताजा तरकारी, विष नहालेको तरकारी ल हजुर। ल हजुर, आयो हजुर, ताजा ताजा तरकारी, विष हालेको छैन हजुर।
विष हालेको छैन नि जिन्दगीमा?
जिन्दगीमा कसले विष हाल्छ हजुर?
मेरो मतलब तरकारीमा, तरकारीमा।
अरे, बारीपट्टिको तरकारी छ, खाएर हेर्नुहोस्, हामी ग्यारेन्टी गरिदिन्छु।
तिम्रो घर कहाँ हो?
पटना छ हजुर।
जाऊ, उतै जाऊ, यहाँ आएर बेच्ने, हाम्रो ग्राहक भाग्ने।
तपाईँ दिलवाले दुल्हनिया फिल्म हेर्नुभएछ?
हेरेछ।
धुम 3 हेर्नुभएछ?
त्यो पनि हेरेछ।
उताको फिल्म यता किन हेर्नुभएछ? अब उताको फिल्मदेखि तरकारीसम्म राम्रो छ त हामीले के गर्ने?
जान्छ कि जाँदैन तिमी? कुकुर फुकाएर लगाइदिउँ।
कुकुर फुकाएर लगाउने, टोकाउने हामीलाई, कुकुरलाई किन दुख दिनुहुन्छ? टोक्नुहोस् आफै।
छोडिदिनुस्, तरकारी तपाईसँगै किन्ने हो, अब तपाईसँग किन्दैन हो।
ए भिनाजु, तरकारीमा विष हालेर के भयो त? मासु खाऊ न बुढा, मासु खाऊ। सरकारले 1-1 करोड दिइहाल्यो नि मासु खानलाई।
दाजु हाम्रो लौका, हजुर हाम्रो लौका।
भयो सानो मायालाई बाटैमा भेट भयो।
हजुर आयो हजुर, ताजा ताजा तरकारी हजुर।
घुम्तिनेर लेट भयो।
टमाटर हजुर आयो हजुर।
ओ भैया, तुम्हारा घर कता पड़ता है?
हजुर। हमारा घर है पटना।
अरे पटना?
जी।
सोनाक्षी को जानता है?
आलू है, काउली है, सोनाक्षी नहीं है।
हंसाउता है, पटना को हीरोइन नहीं जानता है सोनाक्षी?
हाँ जानते हैं, वो शत्रुघ्न सिन्हा की बेटी है। पहिला पहिला शत्रुघ्न सिन्हा पनि हाम्रो तरकारी बहुत खानु भएछ।
आमामामा, शत्रुघ्नको चिन्ता है? नजिकबाटै देखा है?
हाँ।
घर पटना है? एउटा कुरा सोधौँ, लालुको चिन्ता है?
अरे भाइ, तरकारी बेच्ने मान्छे छु, आलुको कुरो गर न, लालुको कुरो किन गर्छ?
हमारा भिनाजुलाई चिन्ता है? नेपालका सभासद है।
अच्छा।
अस्ति भर्खर 1-1 करोड खल्तीमा हाल्या है। हाम्रा भिनाजुलाई मिठो मिठो तरकारी खान पर्ता है, इसमें विष हाल्या है कि नहीं है?
न न, गारंटी देते हैं, विष नहीं है।
ये बताऊ, विष हाल्या तरकारी कहाँ पाउँता है? हाम्रा भिनाजुलाई विष हाल्या तरकारी खुवाउँता है, के गर्नु, जे खाए पनि पचाउँता है।
यही लिनुस् न।
यसमा त विषै हाल्या नहीं है, हामीलाई त विष हाल्या चाहिए।
ओ भैया, यो विष हालेकै तरकारी हो। आजकलको जमानामा विष नहालेको तरकारी कहाँ पाइन्छ यार? यो सब तरकारी यहीँबाट उठाएको।
ओहो, विष हाल्या तरकारी लिएछ, यस्तो लिएर टोल टोलमा घुमिरहेछ। ल्याएर ल्याएर यमराज त यसरी पो डुल्दो रहेछ हाम्रो टोल टोलमा। ल धेरै धेरै विष हाल्या कुन तरकारी है वो तरकारी देऊ, वो तरकारी हमारा भिनाजुलाई खुवाउँता है।
ओए तँलाई गोरु त मरिस अब।
ए भिनाजु, मैले त तिम्रै कुरा गर, तिम्रो आयु पनि लामै रहेछ बुढा।
लामो त हुने भइगयो नि यस्तो तरकारी खाएपछि। तैँले मलाई मार्न लागे।
1-1 करोड वर्षमा पचाउनेले यो तरकारी पचाउन सक्दैनौ त बुढा।
तँलाई त
नमार न बुढा।
भैया के हो, विष हालेको तरकारी झुक्याएर बेच्ने?
तपाईँले भन्नुहोस् न मात्रै, हामी विष नहालेको तरकारी पनि मगाइदिन्छु, पर्खने हो।
तेरो तरकारी कहिले आउँछ कहिले आउँछ, तैँले भनेको कुरा पत्याएर पर्खेर बस्ने?
ए, तपाईँहरूले संविधान आउँछ भनेर हामीले पत्याउने र पर्खने, अनि हाम्रो कुरो तपाईँले नपत्याउने।
म विदेशीलाई हाम्रो संविधानको के मतलब हो? 1 वर्ष लाउँ कि 2 वर्ष लाउँ कि 5 वर्ष लाउँ कि, तँलाई के मतलब?
को विदेशी? हामी नेपाली हौँ, नेपाली। हाम्रो घर जनकपुर छ।
अघि पटना पटना भन्दै हिँडाएन त।
अब नेपाली भन्यो भने त कसैले तरकारी नलिने भयो, तब के गर्ने? क्या जमाना आयो, एउटा नेपालीले अर्को नेपालीको कुरो नपत्याउने। यो तरकारीमा विष छैन, किसानसँगको रिस हो। तरकारीमा विष नहालेपछि किराले खान्छ, किरा मार्न खोज्यो मान्छे मार्न खोज्यो भन्छ।
ए भिनाजु, तरकारीमा विष हालेर के भयो त? मासु खाऊ न बुढा, मासु खाऊ। सरकारले 1-1 करोड दिइहाल्यो नि मासु खानलाई।
दाजु हाम्रो लौका, हजुर हाम्रो लौका। हजुर आयो हजुर जनकपुर। अरे हजुर, ल हजुर आयो पटनाको ताजा ताजा तरकारी, ल हजुर ग्यारेन्टीको साथमा हजुर।
फेरि आयो यो मम्मीको फ्यान, यसलाई त देख्ने बित्तिकै दिमाग तातेर आउँछ।
Hello Raj.
Hi uncle, long time no see.
यता आउनुभयो। बस।
Hello uncle.
Hello, एउटा कुरा सोधौँ?
मम्मी घरमा हुनुहुन्न।
स्मार्ट बोय, कस्तो बाटो तिमी। अर्को कुरा सोधौँ?
मम्मी पशुपतिनाथ जानुभएको, साउनको व्रत बस्नु भएको छ मम्मी।
तपाईलाई भेट्न मन भयो गयो हुन्छ, बाटोमै भेटिन्छ।
हाँ बा, म तिमीलाई भेट्न आएको, तिम्रो मम्मीलाई भेट्न आएको होइन। हेर बाउ, मलाई तिमी देख्यो भने आफ्नै छोरो जस्तो लाग्छ।
माइन्ड नगर्नु अंकल, तर मलाई चाहिँ तपाईँ मेरो आफ्नै ड्याड जस्तो लाग्दैन।
गुड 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 गुड, तिमी त मेच्योर भएछौ बाउ। लभसप परेछ कि छैन?
छ नि।
छ? हँ? को केटी, नाम के?
ऊ त्यो पल्ला घरको श्याम छ नि।
त्यो श्याम त्यसको बहिनी हो?
होइन, त्यसको बुढी।
बेमान, मार्छ अब तिमीलाई त्यो श्यामले। अर्काको बुढीसँग पनि लभ गर्ने हो? अर्काको बुढीलाई त आफ्नै दिदी बहिनी जस्तो सम्झिनु पर्छ।
ए त्यसो भए तपाईँ पनि मलाई छोरा जस्तो नभन्नुहोस्, भान्जा जस्तो भन्नुहोस्। तपाईँ दाई, मेरो मम्मी बहिनी, म भान्जा।
बाबु हेर, घरको रङ लाउनु पर्ने सबै पानीले गर्दाखेरि रङ उडिसक्यो। अब तिमी कलेज जानु पर्दैन?
एकछिनमा।
अनि अब तिमी र मम्मीले भात खायो?
मम्मी त आजकल एकदम चोखो, मैले छोको त खानुहुन्न। यो साउनभर महादेवको व्रत नबस्ने मान्छेले दिएको पनि खानुहुन्न। अनि तपाईँलाई थाहा छ अंकल, मम्मीले मलाई त उता जा यता नबस भन्नुहुन्छ।
ए हो र, यो आमाहरू पनि के भएको होला? भोक भोकै बसेर पनि भगवान खुसी हुन्छ होला त? भोक भोकै बसेर मान्छेको उन्नति प्रगति हुने भए सोमालियाका जनता संसारकै सबैभन्दा धनी हुनुपर्ने। मैले त टन्न खायो बाउ, बेलुकासम्मलाई पुग्ने गरी खायो। बिहान बेलुका टन्न माम, भगवानलाई देखे कि तरे माम। का म गयो है।
हामी बिहे गरेका मध्ये 80% महिलाले माग्ने भगवानसँग यही नै हो। के गर्नु, कृष्ण जस्तो बुढोलाई तह लगाउन भगवान महादेवलाई गुहार्नु पर्ने।
दिपाजी
एकछिन है, व्रत बसेको छु। व्रत बस्नु भएको छ?
छैन।
माइन्ड नगर्नुहोस् है, म अलिक कडै व्रत बस्छु। यो व्रत नबसेको मान्छेलाई म छुँदै छुँदिनँ।
होइन, यो तपाईँ कस्तो व्रत हौ, मान्छेलाई छुनै नहुने। यो व्रत कहिलेदेखि बस्न थाल्नुभयो?
दीपक विदेश गएको। के गर्नु, यताको भूत त पन्छाइन्छ, तर उताका गोरी गोरी चिटिक्क परेको भूतलाई कसरी पन्छाउनु भनेर।
भगवानसँग त्यही मागेको?
हामी बिहे गरेका मध्ये 80% महिलाले माग्ने भगवानसँग यही नै हो। के गर्नु, कृष्ण जस्तो बुढोलाई तह लगाउन भगवान महादेवलाई गुहार्नु पर्ने।
बुढाले अर्को नल्याओस् भनेर व्रत बसेको महादेवको? महादेवकै दुईटी थिए नि, थाहा छ कि छैन? हेर्नुहोस्, व्रत भन्दा पनि ठुलो कुरा विश्वास हो। विश्वास भन्दा ठुलो व्रत कुनै छैन यो संसारमा। मेरै बुढालाई हेर्नुहोस् न, 10 बजे ठिक्क घरबाट निस्किन्छन्, 5 बजे टुप्लुक्क आइपुग्छन्। मायाको त कुरै नगर्नु, ओरतिर परतिरकालाई डाहा गर्छन्। खै म त व्रतै बस्दिनँ।
हजुर नमस्कार। दीपकजी आउने कुरा छैन?
खै ग्रिन कार्ड बनाएर मात्रै आउँछु भन्छ।
ए हस् त।
म एउटा बोकिदिउँ?
होइन पर्दैन, तिमीलाई किन दुःख।
सुकु दाई,
बाजी।
ओहो सुकु दाई, तपाईँ पनि बोलबम?
म पनि मान्छे नि भोलेनाथ, मन्दिर गएर आएको।
ए मलाई त कस्तो खुसी लाग्यो सुकु दाई। म त तपाईँलाई नास्तिक भन्ठान्थेँ नि, तपाईँ त आस्तिक हुनुहुँदो रहेछ।
दिपाजी, हामी नेपाली जनता साँच्चीकै अनाथ, हाम्रो एउटै देउता भोलेनाथ।
अनि के खानु?
केही खाएको छैन दिपाजी, जति पनि खाएको छ ढोका मात्रै खाएको छ जिन्दगीमा।
ए ल जाऊ, मेरो घरमा जाऊ अनि फलफुल खानुहोस्, जाऊ। ल खानुहोस्, खानुहोस् न सुकु दाई।
पानी त खाएको छैन दिपाजी, यो फलफुल खाने र म।
हेत्तेरिका, फलफुल खाँदा केही फरक पर्दैन। तपाई पनि शिव भक्त, म पनि शिव भक्त।
Thank you दिपाजी, तपाईको मनमा कति माया छ। छिमेकीलाई पनि आफ्नै बुढा जस्तो माया गर्छ। यो जुनीमा त मेरो दारा सिंह बङ्गारा सिंह जस्तो स्वास्नी पर्यो, अर्को जुनीमा तपाई जस्तो श्रीमती परोस् भनेर व्रत लिएको मैले।
त्यसो भन्नुहुन्न सुकु दाइ, बिजुलीजी पनि त राम्रो हुनुहुन्छ।
नाम मात्र बिजुली, 24 घण्टा लोड सेडिङ छ, त्यसको पावर हाउस नै खराब छ दिपाजी।
Power house?
मेरो ससुराली त्यहाँबाट के के कुरा सिकेर पठाउँछ, म घरमा आउँदा त बिजुलीको अनुहारमा लोड सेडिङ। नामै ठिक छैन त्यसको, बिजुली। अब हाम्रो देशमा हेर्नु न, विद्युत आयोजनाको नाम चिलिमे, नामै चिलिमे भएपछि चिलिम फर्किँदैन त। कुले खाने कुले पानी पो हुनुपर्छ त, नामै खाने भएपछि खाँदैन त मान्छेले।
सुकु दाइ, भोक लागिरहेछ, कति बोलिरह, खानुस् न पहिला।
ए हस् हस् ल। मैले त टन्न खायो बाउ, बेलुकासम्मलाई पुग्ने गरी खायो। दिपाजी, खाँदा खाँदा कस्तो पेट दुख्यो भने म घर जान्छु है।
बाबुराज, त कलेज जान लाग्यो हो?
हो।
ल, त्यत्तिकै रिसाउँछ भने।
पहिला जाने भए नानी सुटुक्क पहिला जाऊ, पहिला जाने भए नानी सुटुक्क पहिला जाऊ, महादेव कहाँ होइन तिमी जिम सेन्टरमा धाऊ। ल महोदय, तपाईलाई तीजको गीत चाहियो हैन त? मैले लेखिदिएको छु। के गर्नु, महिलाले गाउने गीत हामी पुरुषले लेख्नु परेको छ। पैसा त आउँछ नि, होइन महोदय?
आउँछ आउँछ, किन नआउनु? आजभोलि बिक्री नै तीजको गीत त हो नि, अरू गीत त एफएममा सुन्यो बस्यो, पैसा आउँदैन।
ल सुन्नुहोस् महोदय, पोहोर सालको तीजको गीतमा चाहिँ पहिला जान पाम पहिला जान पाम भनेर महादेवलाई गुहार गर्दै गीत गाएको थियो। यसपालि चाहिँ ती महिलालाई पार्वती माताले दिएको जवाफ, पहिला जान्छु भन्ने नानी राख्नु तिमीले हेक्का, पहिला जान्छु भन्ने नानी राख्नु तिमीले हेक्का, महादेवले लिएका छैनन् तिमीहरूको ठेक्का। शिव जस्तो स्वामी पाऊ भनी व्रत बस्छौ, शिव जस्तो स्वामी पाऊ भनी व्रत बस्छौ, गजडी र भाङ खानेको चक्करमा फस्छौ। खल्तीमा गाँठ भएको मनमा आँट भएको केटा तिमी ताक्छौ, खल्तीमा गाँठ भएको मनमा आँट भएको केटा तिमी ताक्छौ, यति ठुलो वर माग्दा महादेवलाई 2 रुपियाँ फ्याँक्छौ। ध्यान बसेका हाम्रा पतिले केही बोलेका छैनन्, तरुनीलाई पहिला लगाइदिने अफिस खोलेका छैनन्। पहिला जाने भए नानी सुटुक्क पहिला जाऊ, पहिला जाने भए नानी सुटुक्क पहिला जाऊ, महादेव कहाँ होइन तिमी जिम सेन्टरमा धाऊ। बढी पनि भएका गाँठ पनि भएका जिम सेन्टरमा धाउँछन्, पहिला जान चाहनेहरूले 101 पाउँछन्। नबिगार तिम्रो मती म त पार्वती। व्रत बसी बसी मैले बल्ल महादेव पाएको, मेरै लोग्ने पाऊ भनी व्रत बस्छन्, लौ न सबलाई यो के भएको? म त पार्वती।
आहा, गजब छ, पार्वती, नबिगार न मती। ल, यो रेकर्ड भएपछि म तपाईँलाई खबर गर्छु।
हुन्छ। अनि पैसा नि महोदय?
रेकर्ड भएपछि।
Excuse me. Yes. यो पर्स तपाईँको हो? एकछिन है, व्रत बसेको छु।
Thank you very much. मेरो यसमा महिनाभरि पुग्ने खर्च थियो। तपाईँ कस्तो राम्रो मन भएको मान्छे है।
त्यस्तो केही होइन, धर्म कर्मले अर्काको वस्तु आफ्नो होइन भन्ने सिकाउँदो रहेछ।
ए, तपाईँ साउनको व्रत बस्नु भएको छ? म तपाईँलाई कतै छोडिदिउँ?
पर्दैन,
मेरो गाडी आउँदैछ कि।
किन दुःख गर्नु पर्यो?
ओहो बाल महोदय, के भो आज कलेज नगएको?
गएर आएको।
यति चाँडै?
कलेजमा आगो, किताब पढ्न गएको, किताब जलेको हेरेर आएँ।
ए, मैले सुने थिएँ बाटोमा, मैले सुने थिएँ युवाले देश नै चलाउँछन्, मैले सुने थिएँ युवाले देश नै चलाउँछन्, खै के आश गर्नु आफूले पढ्ने किताबै जलाउँछन्। कलम बोक्नु पर्ने युवा पुस्ता खुकुरी बोक्न थालेछन्, आफूले पढ्नु पर्ने किताब आगोले पोलेर खाएछन्। भोलिका मन्त्री र भोलिका सचिव कस्ता निस्कने होलान्, चिन्ता किताब जलेकोमा होइन, चिन्ता किताब जलेकोमा होइन, चिन्ता युवाको मति जलेकोमा छ, आशा र भरोसाको पर्खाल ढलेकोमा छ। किताबको सट्टा खुकुरी यिनीहरूको सिरानी भो, किताबको सट्टा खुकुरी यिनीहरूको सिरानी भो, 5 मिनटको रिसले सरस्वतीको मन्दिर हेर्दा हेर्दै खरानी भो। आदर अनुशासनलाई तिमीले कलेजबाटै अन्मायौ, आदर र अनुशासनलाई तिमीले कलेजबाटै अन्मायौ। म प्रश्न गर्न चाहन्छु हे आमा, तिमीले कस्तो सन्तान जन्मायौ, कस्तो सन्तान जन्मायौ, कस्तो सन्तान जन्मायौ।
माइन्ड नगर्नु अंकल, तर मलाई चाहिँ
के माया छ छिमेकीलाई।
हामी बिहे गरेका मध्ये 80% महिलाले माग्ने भगवानसँग वर नै आएको।
म यता कतै जाँदिनँ।
चिन्ता किताब जलेकोमा होइन, चिन्ता युवाको।
पर्खने हो।
तैँले भनेको कुरा
हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए।